फोडिन्छ, त्यही हो, फुट्छ त्यो त।
गेटलाई खोल्ने होइन भने अब गेट खोल्ने होइन भने आशिका तामाङ जेल जाने।
उहाँहरू यहीँ आत्महत्या गर्छु भन्दै नि त कतिजना त्यसरी भनिरहनु भएको छ।
तपाईँ जेल जानु पनि तयार?
त्यस्तो पनि हुन्छ, मान्छे मार्न
हजुर।
जेल जान पनि तयार?
पाइन्छ?
अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ।
बुङ्गा तल गर्नु त।
बुवाको भगवान्को चाहिँ तपाईँको चन्दन दलेर कालो करतुत गर्ने ठाउँ रहेछ कि यहाँ चाहिँ, त्यस्तो रहेछ क्या।
अदालतले नमानेको बिचरा
यस्तो मान्छेको आँसु
उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ। अदालतको नियम मान्नु परेन, भोलि तपाईँहरूलाई निकालेर फ्याल भनेदेखि तपाईँहरू मान्नुहुन्छ?
समाधान हुँदैन। कर्मचारी जो सरसफाइमा राखिएको कर्मचारीहरू हुन्छ, यो चाहिँ पशुपति विकास कोषले चाहिँ निकालिदिएको, निकालेर आफ्नो मान्छेहरू चाहिँ भर्ती गर्नलाई यहाँ 35 जना चाहिँ दिदीबहिनीहरूलाई निकाल्न खोजिएको छ।
हजुर हजुर।
यो चाहिँ सरासर यो विकास बोर्डको जुन
हामीसँग जङ्गेर त भएन।
अनि बोलाइ नै दिनुहुन्न, मेन मान्छेलाई बोलाइदिनु भन्दा बोलाइ नै दिनुहुन्न हजुरले।
जङ्गेर तपाईँ किन बोलाइदिनु न त त्यो मेन मान्छेलाई, तालचा खोलिदिनु।
अनि बोलाउनै मिल्दैन अरे। अब ल कर्मचारी चाहिँ किन रिसाएको भन्नुहुन्छ होला? उहाँहरूले मेन मान्छेलाई बोलाइदिनुहुन्न, अनि त्यस पछाडि उहाँहरू सभामा रिसाएको कसरी रिसाउनु हामी?
यत्रो वर्षसम्म कति वर्ष काम गर्नुभयो?
उहाँहरूले बिचरा पीडितहरू हेर्नु त,
7 वर्ष काम गरेर चाहिने बेलामा भाँडो, नचाहिने बेला ठाडो, अहिले भित्र पनि छिर्न नदिने तपाईँहरूले गेट तालचा लाएर।
तपाईँले 35 वर्ष मुनिकालाई मात्रै राख्न खोजेर 35 वर्ष माथिकोलाई नराख्ने र?
फेरि उहाँहरूको 55 वर्षको त राख्नु भएको फेरि।
ए उहाँहरूको आफ्नो
तपाईँ 35 त पुगिराख्नु छ
हाम्रो त 35 पनि पुग्न पर्दैन, उहाँहरू त 55 वर्षको पनि राख्नु भएको।
अनि जहाँ पनि आफ्नै मान्छे लादेर देशमा विकास चाहिँ कसरी हुन्छ?
भान्सा सानो
घर घरको
सोच कहिले बदलिन्छ हौ?
राख्ने उहाँहरूको त 55 वर्ष पुगे नि हुन्छ फेरि।
घर घरको तरुनी खोजेर सचिवले
सानो तहदेखि माथिसम्मको सोच यस्तो छ, अनि कहाँबाट देश परिवर्तन हुन्छ भनेको?
यो तालचा चाहिँ खोलिदिनुहोस् है, त्यस्तो गर्न मिल्दैन। तालचा चाहिँ खोलिदिनुहोस्।
हामीलाई कुरा राख्न त दिनुहोस् न, हामी एकचोटि उहाँहरूको विषयमा बोल्दैछौँ नि।
माथिको आदेश तपाईँलाई कसले आदेश दियो? नम्बर दिनुहोस् न, हामी कुरा गर्छौँ।
अनि हामीसँग त नम्बरै हुँदैन त हाकिमको, हामी सेक्युरिटी बाहिर खाने मान्छे कहाँबाट?
सेक्युरिटी गार्ड अनि कस्तो माथिको आदेश कसरी भन्नुभयो त? कुन हिसाबले भन्नुभयो त तपाईँले माथिको आदेश भनेर?
बिचरा उहाँ खाइ नखाइ रुवाई गराइ गरेर बस्नु भएको छ यार। उहाँहरू कति दिन भयो हामी आउँदा अस्ति पनि हुनुहुन्छ, फेरि पनि यहीँ हुनुहुन्छ।
कसले लगाउनु छ भने उहाँको नाम लिनु पऱ्यो नि त, उहाँले नाम लिनु भने भएन नि त उहाँले।
अब तालचै लाएर बाहिर निकालिदिनु त भयो। फेरि अदालतले चाहिँ उहाँहरूलाई यहाँ सुन्नु न, अदालतले चाहिँ उहाँहरूलाई राख्नुपर्छ भनेर आदेश दिइसकेको सदस्य सचिवले नमान्नु भएको अरे।
आएकै छैन मैले यहाँ धरना बसिसकेको।
यो पनि हुन्छ, अदालतको नियम नमान्ने पनि हुन्छ।
अदालतको आदेश कार्यान्वयन गर भन्दाखेरि सचिवले नमाने होइन?
अनि
सचिवभित्र छ कि छैन है?
कार्यकारी निर्देशक हुनुहुन्छ क्या त्योभित्र?
ए अनि ऊ सचिव किन नआएको?
त्यो अस्तिबाट आउनु भएन।
बिरामी भएर?
होइन, अस्ति त कार्यक्रममा हुनुहुन्छ अरे भने नि त हामीलाई, त्यो दिन त त्यसै भनेको थियो त, बिरामी हुनु भनेको थिएन नि त, भोलि आउनुहुन्छ।
अनि 3-4 दिनसम्म बिरामी भइरहन्छ।
होइन, बिरामी भनेकै होइन भने प्रोग्राममा हुनुहुन्छ भनेको थियो, त्यो दिन चाहिँ भोलिबाट आउनुहुन्छ
हजुर रस्ते आएर जानुभयो देखि आउनु भएन।
हामी आफै झन् आएको छैन।
भनेको थियो।
आएकै छैन।
ए अनि त्यो
होइन,
हामी 1 गतेदेखि 24 गते सकेसम्म हो, हामीले सचिवको मुख
दाइ यो खोलिदिनुहोस् कुरुको है,
हामी
यो तोडफोडको कार्यक्रम नगर्नु के। म यत्रो सोझो मान्छे हो, राम्रो कुरा गर्न चाहन्छु भित्र गएर।
कामै गर्न दिनु भएको छैन, बसेर यत्रो वर्ष काम गर्न दिनु भएको छैन, गल्ती भयो अनि
होइन,
यो तालचा चाहिँ खोलिदिनुहोस् है, दाइ हो कि बहिनी हो?
हामीले यति हो नरम मुखले उहाँहरूको समस्या अदालतले हुन्छ भनेको चाहिँ किन हुँदैन भन्न मात्रै खोज्या हो, त्यति हो। उहाँलाई भेट्न बोलाइदिनुहोस्।
त्यो अस्तिको त्यो उसले के अरे उहाँको नाम के अरे त्यो अस्तिको त्यो
हाम्रो निर्देशकज्यूले भन्नुभएको बिरामी हुन्छ भनेर, अब भोलि नै हुन्छ यो कुरा भन्नु त खोइ केही कुरा पनि भएन छ।
गेट चाहिँ खोलिदिनुहोस् है, हामी कुरा गर्छौँ भित्र गएर। बडीगार्ड के अरे उसको नाममा, गार्डको नाममा चाहिँ यहाँ चाहिँ सबैजना यहाँ गुन्डागर्दी पालेर राखेको चाहिँ हुँदैन नि यस्तो। फेरि
होइन, फेरि अनि त्यहाँबाट कर्मचारीलाई थर्कायो भने चाहिँ कर्मचारीले बोलाउँदै बोलाउँदैन नि त, थर्काएको पनि होइन नि बिचरा। उहाँहरूको हेर्नु न बिजोग, उहाँ कति दिनदेखि हुनुहुन्छ उहाँ आन्दोलनमा, काम सकुन्जेल लाउने, नसकेपछि आफ्नो मान्छे राख्ने, त्यस्तो पनि हुन्छ।
आफ्नो माथि भुसाएर राख्नलाई
हामीले त टेबल खोजेको छैन, घाटमा झाडु लाउन र मरेको मान्छे
कुर्सी खोजेको छैन, झाडु हो के हामी
अनि
बाँस बोक्न खोजेको छौँ
सफाइ कर्मी हो, हामी
अनि
म्याम, हामीले अर्को केही खोजेको छैनौँ नि।
रेगुलर सरसफाइ गरेर खाना पाऊँ भन्ने।
बाँस बोकेका छौँ हामीले, मुर्दाको काँचो बोकेका छौँ हामीले।
होइन, हाम्रो रोजीरोटी नखसियोस् भन्न खोजेको हो क्या। हामी मन्दिरभित्र लगायत बाहिरको सरसफाइ कर्मी हो हामी।
अनि मन्दिरमा हामी सबै गरिरहेको छौँ नि हामीले।
हाम्रो रोजीरोटी किन खोसिन्छ? अदालतको नियम नमान्ने को हुनुहुन्छ के? 7-8 वर्ष खटी खटी काम लाग्यो, अब यो अवस्थामा कहाँ जाने अन्त हामी काम खोज्नलाई?
कति होइन के
त्यही त, हामीले त
अदालतले त निरन्तर काम दिए भनेर दियो भन्यो नि, यहाँ किन सुनाइ हुँदैन हाम्रो?
होइन, अलि मपाई तन्त्र भयो यहाँ, यो चाहिँ गर्न पाइँदैन है।
दिदी के रहेछ यहाँ खासमा?
दाइ फोन गरेर भनिदिनुहोस् है, तपाईँलाई मैले थर्काएको होइन, राम्रो मुखले भन्दैछु, फेरि त्यो नराम्रो हुन्छ फेरि बाटो।
उहाँहरूलाई त भन्न सक्नुहुन्छ नि हौ, तपाईँहरूले यसरी आउनु भएको छ भन्न त बोल्न सक्नुहुन्छ नि।
यत्रो वर्षसम्म काम गरेर बसेको मान्छे थाहा हुँदैन भनेको।
भोलि तपाईँका दिदीबहिनी, तपाईँको छोराछोरीलाई यो समस्या पऱ्यो भने के तपाईँ त्यसै भन्नुहुन्छ?
के रहेछ दिदी यहाँको समस्या चाहिँ खासमा?
अझ के चुप लाग्नुहोस् त, अघि म होइन भन्नुभएको नि तपाईँले, म होइन भन्नुभयो अघि मलाई, म होइन, मलाई नभन्नु भन्नुभयो।
त्यो ताल चाहिँ उहाँको पर्छ त, म जान्छु उहाँको कुरा लिएर होइन, म आफ्नो व्यक्तिगत कुरा लिएर आउँछु। ताल चाहिँ खोल्नुहोस्, लाजै मर्दो ताल चाहिँ ल्याएर लाएर बसेको छ यार।
होइन, अघि म नि होइन भन्नु, अहिले कुरा राख्दैछु भन्नुहुन्छ। अब यो
हामी भित्र गएर बोलाउन पनि मिल्दैन त, यहाँबाट हामीले त अर्को मान्छेले बोलाएको छ नि त।
होइन, तपाईँले अघि त बोलाउनु नि मिल्दैन, भित्र अरूलाई भन्नुहोस् भन्नु।
त्यो के हो ज्ञानेन्द्र
हाँसेर किच्चा गरेर नहिँड्नुहोस् न, समस्याको समाधान खोज्यौँ हामीले।
दाँत सात फुस्किन्छ नि अहिले फेरि नचाहिने नचाहिने कुरा गरेको त।
पीडितको समस्या लिएर आएको छौँ यार, खिस्सा हाँसेर उडाएर हिँड्छन्।
दिदी यहाँ के रहेछ समस्या चाहिँ ठ्याक्कै भनिदिनुहोस् त सरसर्ती।
यहाँको समस्या के भने यहाँ यो जो हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ चाहिँ काममा हुनुहुन्थ्यो। यहाँ चाहिँ यो पशुपति विकास कोषभित्र काममा हुनुहुन्थ्यो।
सरसफाइ गर्ने काम
सरसफाइमा
सरसफाइ अभियान, अब अभियान भन्दैन त्यसलाई, जबमा हुनुहुन्थ्यो।
अभियानमा
त्यो जबबाट निकालिदिनु भएर अनि उहाँहरूले आफ्नो आफ्नो मान्छे राख्न खोजेको क्या।
सरसफाइको कर्मचारी
यो चाहिँ अदालतबाट चाहिँ उहाँहरूलाई पुनः उहाँहरूको काम के अरे जागिर चाहिँ फेरि कार्यान्वयन होस् भनेर भन्दा पनि तर यहाँको कर्मचारीले मानिरहेको छैन भनेपछि कति ठुलो कर्मचारी
कार्यान्वयन गर भने।
उहाँ आउनु नि भएको छैन नि, उहाँ आउँदै आउनु भएको छैन।
तन्त्र रहेछ हाम्रो देशमा।
जुन दिन अदालतले त्यो यो दिनुपर्छ यही
होइन, उसको
कतिजना हुनुहुन्छ दिदीबहिनीहरू?
कर्मचारीलाई भनेपछि
34 जना छौँ हामी,
तपाईँहरू सरसफाइ नै गर्ने होइन त?
34 जना भनेपछि है।
हजुर हो, सरसफाइ मन्दिरभित्र सरसफाइ गर्ने, भित्र बाहिर यो
मन्दिरभित्रको सरसफाइ
दिदी के छ, तपाईँ भित्र गएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न जाँदै हुनुहुन्छ
त्यो मान्छे सम्बन्धित व्यक्ति मान्छे आएकै छैन अरे। अब त्यहाँ अर्को को कार्यकारी ऊ छ अरे। हजुर,
हाम्रो कुरा सुन्दैन कार्यकारी उहाँ हुनुहुन्छ भित्र।
कार्यकारी निर्देशक हुनुहुन्छ बाहिर
उहाँलाई उहाँसँग कुरा गर्नु
भनेपछि यहाँ जुन पशुपति विकास कोषको जो मिलन समथिङ के हुनुहुन्छ होइन, उहाँले चाहिँ मिलन कुमार थापाले चाहिँ जुन काममा राख्न चाहिँ उहाँले खोज्नु भएन।
मिलन कुमार थापा
खोज्नु भएन। उहाँले चाहिँ अब आफ्नो आफ्नो मान्छे घुसाउने। यो अब यहाँ धेरै राजनीतिक रहेछ। यहाँ चाहिँ कस्तो भने यो चाहिँ अब यो भगवान् शिवको भगवान्को चाहिँ तपाईँको चन्दन दलेर कालो करतुत गर्ने ठाउँ रहेछ कि यहाँ चाहिँ, त्यस्तो रहेछ क्या।
अदालतले नमानेको
भित्र चाहिँ कालो करतुत गर्ने ठाउँ स्थल रहेछ। मैले यसरी बुझेँ। म अस्ति चाहिँ मेरो आफ्नै समस्याले आएको थिएँ। हो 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 हो।
यो त अन्याय नै भयो।
ल यो गेट चाहिँ खोल्नु, हामी भित्र गएर कुरा गर्छौँ नि त। हामी त आउन पाउनु पऱ्यो नि, हामी त आउन पाउनु पऱ्यो नि, हामी दुईजना त हामी कर्मचारी हो र छोरी यहाँको।
उहाँहरूको विषयलाई राख्न त दिनुहोस् न यार। उहाँहरू रुँदै फोन गरेर आएको है, हामीलाई उहाँहरूले रुँदै फोन गरे हुनाले हामी आएको। किन हामी किन आएको भन्नुहुन्छ भने अदालतले उहाँहरूलाई सफाइ दिएर चाहिँ काम गर्न पाउनुहोस् भनिरहेछ भने किन चाहिँ सदस्य सचिवले काममा राखिएन भनेर क्वेसन गर्न मात्रै आएको। उहाँलाई त्यति पनि आँट छैन भनेदेखि किन चाहिँ आँट गर्नुहुन्छ त उहाँहरूलाई निकाल्ने?
12 घन्टा
12 घन्टा काम
12 घन्टा 200मा काम कुन कर्मचारी आएर गर्छ? यस्तो गरोस् त, देखाओस् त, गराएर देखाओस्।
तपाईँहरूको महिनाको तलब कति थियो?
महिनाको तलब कति छ हाम्रो? कति आउँछ? दिन गन्तीले आउँछ नि, कति भन्दा
माथि
22,000 तलब।
छुट्टी
एक दिन छुट्टी पनि छैन, एक दिन छुट्टी छैन।
7 महिना भयो।
यिनीहरूको उहाँहरूको आँसु लाग्छ कि आँसु लाग्छ के भोलि तपाईँहरूको हालत पनि त्यही हुन्छ, हेर्दै जानु, यहाँ काम गर्दै जानु, त्यही तपाईँहरू भोलि यो ठाउँमा बस्नुहुन्छ, त्यतिखेर
हामीले पाउनु पर्ने हामीलाई दिएको छैन।
नहोला भन्न सकिँदैन,
नहोला भन्न सकिँदैन।
अहिले उहाँहरूले अब ढोका खोल्नुहुन्न, भोलि उहाँहरू
हामीलाई यति हो, अदालतले सफाइ दिएको, उहाँहरूले सफाइ पाउनु पर्यो, उहाँहरूलाई काममा राख्नु पर्यो। अदालतले जे भनेको छ त्यो मान्नु पर्यो।
भोलि उहाँहरू नि हामी जस्तै सडक पेटीमा बस्नै पर्छ,
अदालतको फैसला मानेर राति 8 बजे
बोलाउनुहोस् है, बोलाउनुहोस् है।
ल
एउटा यहाँ सबैजना सुन्नु होला, एक मिनट, सबैजनाले सुन्नु होला। हामीले चलचित्र विकास कोषभित्र निर्देशकजीलाई फोन गर्दा नि उठाउनु भएन, उहाँहरूले बोलाउँदा नि उठाउनु भएन, उहाँहरू रोएर बस्नु भएको छ।
जानु भएन
अदालतले सफाइ दिएको दिनमा उहाँहरू 35 वर्ष मुनि हुनु भएन भनेर विकास कोषले उहाँहरूलाई निकालेको छ।
समातेर लैजानुहोस् पुलिस चाहिँ आउनुहोस्, आउनुहोस् पुलिसहरू, मलाई समात्न आउनुहोस्।
तपाईँहरू चार्जर खोल्न आउनुहोस् न,
यस्तो मान्छेको आँसु लाग्छ।
तपाईँहरू उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ। अदालतको नियम मान्नु परेन, भोलि तपाईँलाई निकालेर फ्याल्यो भनेदेखि तपाईँहरू मान्नुहुन्छ?
यति
माथि गर्नु न त कुरा गर्ने यार, उहाँहरूले कसरी निकालेर राख्नुहुन्छ?
यत्रो जसो के गरेर भन्नुभएको तपाईँ हेरेर भन्नुभएको त
माथि कुरा गर्नुहोस्। तपाईँहरूले
तुरन्त फोन गरेर त्यहाँ उहाँ जस्तो कार्यकारी आउनु, हामी भेटेर कुरा गर्छौँ।
फोन उठाउनुहुन्छ होला, फोन गर्नुहोस् न।
त्यतिकै जागिरबाट निकाल्नु मिल्छ?
फोन गरेर उठेन, फोन गरेर उठाउनु भएन, भित्र बस्नु भएको छ, उहाँहरू रोइरहनु भएको छ, म मर्छु भनिरहनु भएको छ, उहाँलाई मर्न दिने?
केही कारण होला नि त नउठाउनको पनि।
यत्रो वर्षसम्म उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँहरूलाई फुटपाथमा निकाल्ने?
म चाहिँ जेल जान्छु है, म चाहिँ जेल जान्छु।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई? उहाँको मान्छे चाहिने सदस्य सचिव र उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो उहाँ? जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन। तपाईँहरू गेट रोकेर के गर्छ? भोलि तपाईँलाई पनि त्यही गर्छन्, हेर्नुहोस्। तपाईँले नै आवाज उठाउन थाल्नुहोस्। हुन त तपाईँहरूको जागिर हो, तपाईँहरूलाई के भन्नु, तर यसरी यो गेट खोल्न, अरे अरू पनि काममा कोही आएको छैन यहाँभित्र, कामको लागि आउँदै गर्दा के गर्ने त? यहाँलाई फर्केर जाने? गेट खोल्नुहोस्, गेट खोल्नुहोस्। हामीलाई पीडितहरूको आवाज बोल्ने र हामी आएको छौँ।
हाम्रै अगाडि कुरा गर्नुहोस् न, हाम्रै अगाडि कुरा गर्नुहोस् न।
उहाँहरूको के हो हामी बुझ्छौँ।
फोन गरेर उठाउनु परेन, हामीले गरेनौँ होला।
फोन गरेर उठाउनुहुन्न, फोनै यहाँ हेर्नु है, म फोन तपाईँहरूको अगाडि गर्छु कार्यकारी कि के अरे उहाँभित्र?
एकछिन एकछिन म वेट गर्छु, भएन भने चाहिँ म जेल जान्छु।
यहाँ हेर्नुहोस् है, भोलि यहाँ कर्मचारीलाई थर्कायो भन्ने कुरा आउँछ। यहाँ हेर्नुहोस्, उहाँलाई हामी आएको पनि थाहा छ, उहाँले फोन उठाउनु नै हेर्नुहोस्।
दुइटा एउटा है, दुइटामा एउटा हुन्छ है, कि यो गेट खुल्छ कि म जेल जान्छु आज, दुइटामा एउटा कुरा बकाइदा
ए रोएर यार मर्छु भनिरहनु भएको छ, के आत्महत्या गर्न दिने 37 जनालाई?
पानी बोल्नु
आफ्नो मान्छे राख्नलाई के उहाँलाई आत्महत्या गर्न दिने हामीले? यो पनि हुन्छ न्याय?
के भयो आशिका म्याम यहाँनिर?
एउटा सदस्य सचिवको यत्रो
थोरै
के भयो यहाँ?
पावर।
बोल्नुहुन्छ आशिका म्याम?
यहाँ चाहिँ यो जुन कर्मचारीहरू हुनुहुन्छ, यहाँ कर्मचारी जो सरसफाइमा राखिएको कर्मचारीहरू हुन्छ, यो चाहिँ पशुपति विकास कोषले चाहिँ निकालिदिएको, निकालेर आफ्नो मान्छेहरू चाहिँ भर्ती गर्नलाई यहाँ 35 जना चाहिँ दिदीबहिनीहरूलाई निकाल्न खोजिएको छ।
हजुर हजुर।
यो चाहिँ सरासर यो विकास बोर्डको जुन सचिव छ उसले चाहिँ एकदमै गलत काम गरिरहेको छ र ऊ 3 दिनदेखि चाहिँ लापत्ता छ होइन।
हामी आएको आइछौँ, उहाँ हुनुहुन्न, उहाँ आउनु नै हुन्न भनेको।
हामी अनि आज त यहाँ गेट अब यहाँ बहिनीलाई त ताला, यहाँ ताला लगाएको छ, मैले यहाँ गेट फोडिदिनु लगाएको यहाँ।
ताला लागेछ गेट? होइन, गेटै फोर्नुपर्ने अवस्था भएको
अब उहाँ हेर्नु न, उहाँहरू के गर्दै हुन्छ,
दिँदैन जानलाई के अन्त भित्र जान त उहाँहरू गएर आफ्नो कुरा राख्न पाउनु त पर्यो नि।
उहाँहरूको आँसु हेर्नुहोस्।
हो।
उहाँहरूको भनाइ चाहिँ के छ त?
गणतन्त्रमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, गेटभित्र छिर्न नपर्ने हुनुहुन्छ।
उहाँहरूको भनाइ चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ?
उहाँहरूको भनाइ के छ भने अदालतले उहाँलाई सफाइ दिइसकेको छ काम गर्नलाई, तर सदस्य सचिवले हामी राख्दैनौँ भन्नुहुन्छ।
सर बुम तल गर्नु।
अदालत ठुलो कि उहाँ सदस्य सचिव ठुलो त?
अब कसरी अगाडि बढ्नुहुन्छ? यहाँ त प्रहरीहरूले पनि गर्नुभयो
अब कसरी भन्नु? अब गेट उहाँहरूलाई खोल्न लाउने होइन नै फोडिन्छ, त्यही हो, फुट्छ त्यो त।
गेट काट्ने गेटलाई खोल्ने होइन भने अब गेट खोल्ने होइन भने आशिका
है।
उहाँहरू यहीँ आत्महत्या गर्छु भन्दै त कतिजना त्यसरी
तामाङ जेल जाने।
तपाईँ जेल जानु पनि तयार?
भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ?
हजुर,
मान्छे मार्न पाइन्छ?
जेल जान पनि तयार?
अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
बुमलाई तल गर्नु त।
जनताको विषय बोल्दै गर्दा जेल जानु ठुलो कुरो होइन, न्याय पाउनु पर्यो कि न्याय पाउनु पर्यो। नचाहिने नचाहिने कुरा त मान्छे लाएर जागिरहेको हुन्छ त, चाहिने कुराको सफाइ दिउँ न यहाँनिर। अदालतको नियम पनि नमान्ने कुरा हुन्छ भनेको अदालत उहाँ उता देखाउनुहोस्, मलाई नदेखाउनुहोस्, उहाँ पीडितहरूलाई देखाउनुहोस्।
होइन, उहाँहरूलाई निकाल्नु खोज्नुको कारण चाहिँ के भनेर भन्नुभएको छ यहाँबाट?
आफ्नो मान्छेहरू राख्न खोजेको उनीहरूको पहिल्यैदेखिको अब धेरै पीडा रहेछ।
उहाँ
अब त्यहाँ रुनु भयो, मैले त रुवाएको देख्न सकिनँ नि, यहाँ फोडिदिन आँटेको। अब यहाँ हाम्रो दिदीबहिनीहरू पछाडि यहाँ तैनात हुनुहुन्छ, मलाई अब यहाँ
अहिले आउनुभएको नयाँ सदस्य सचिवले चाहिँ उहाँको आफ्ना मान्छे राख्नलाई उहाँलाई निकाल्न, नेपालको अहिले भइरहेको परिस्थिति पनि त्यही छ
हजुर, जर्मन
अदालतले फेरि उ गरेको, अदालतले चाहिँ यही मान्छे पुरानै मान्छे राख भनेर आज त धरना बस्नु त्यत्रो उनी छ।
होइन, अदालतले राख्नै पर्छ भनेर उसले आदेशै कार्यान्वयन गरेको छ ऊ त्यो, हेर्नु न ऊ। अनि अदालतको नियम नमान्ने हुन्छ?
हजुरले अब त्यो जर्मनबाट आउने बेला अब कि नेपाल बन्छ कि म जेल जान्छु भनेर सकिन्छु भन्नुभएको थियो नि, किन त्यसो भन्नुभयो?
अब जेल जान्छ होला आशिका तामाङ एकछिनमा 5 मिनटमा।
अब विकृति देख्नुहुन्न, यहाँ विकृति के छ हेर्नु न।
यस्तै छ भाइ।
त्यो धेरै गम्भीर कुरा गर्नुभयो तपाईँले, किन त्यसो भन्नुभयो?
हजुर, अब गम्भीर चाहिँ अब उहाँहरूको अब यहाँ 35 जनाको चाहिँ पेट खाली बस्नु र म जेल जाएर केही हुन्छ भने अब के हो, आफू विचार गर्नु न।
उहाँहरूको उमेर हुन्जेल उहाँहरूले काम गर्नु, अलिकति उमेर ढल्किँदै गएपछि उहाँहरूलाई निकालेर होइन, ढल्क्या पनि छैन होइन, 35 वर्ष मुनि उहाँ 35 वर्ष नकट्या नि हुन्छ, उहाँहरूलाई 35 वर्ष नकट्या चाहियो अरे, त्यो पनि हुन्छ।
कहाँ उमेर ढल्क्या छ भने क्या 35 वर्षै कट्या छैन।
उमेरले के गर्छ?
ल भनिदिनु भयो होइन, तपाईँहरूले भनिदिनु भयो? भनिदिनु भयो, भनिदिनु। हामी अब
सही हिसाबले कहिले भन्नुहुन्छ अरे? हामी आएको त 1 घन्टा भइसक्यो त।
यस्तो त हुँदैन नि, फेरि ठुलो आन्दोलन हुन्छ नि यहाँ त फेरि।